बर्खा लागेसँगै नेपालमा सर्पदंशका बिरामी बढ्न थालेका छन्। बर्खाको 4-5 महिना सर्पको डसाइको प्रकोप नै हुने गरेको छ। सर्पले डसेपछि धेरैजसो पीडित डरले सिकिस्त हुने गरेका छन्। कोहीले जिउँदो सर्प समातेर चिकित्सकलाई प्रमाण देखाउन अस्पताल पुर्याउने गर्दछन्। इलामको माई जोगमाई 1का 15 वर्षीय विनोद राईले घाँस काट्दा देब्रे हातको औँलामा डस्ने विषालु हरेउ सर्प जिउँदै समातेर चारालीको सर्पदंश उपचार केन्द्रमा पुर्याए। अहिले राईको उपचार भइरहेको छ। सर्प बर्खयाममा जमिनको सतहमा आहाराका लागि निस्कन्छन्। ओसिलो पाखो र कुना काप्चा खोज्दै जाने सर्पसँग जम्का भेट हुँदा मानव सर्प द्वन्द्व हुने गरेको छ, जसका कारण नेपालमा वर्षेनी सयौंले ज्यान गुमाउने गरेका छन्। बेलैमा भरपर्दो अस्पताल वा चिकित्सकको सम्पर्कमा पुर्याए सर्पदंशका सबै बिरामी उपचारबाट बच्ने चिकित्सकहरू बताउँछन्। पछिल्लो समय जलवायु परिवर्तनका कारण पहाडी र हिमाली भेगमा समेत सर्पको बिगबिगी नै छ। घरको सोफामुनिबाट निस्किएको गोमन सर्पले डस्दा कचना कवल गाउँपालिका 3 निवासी 12 वर्षीय मनिषा राजवंशीको 5 दिन अघि मृत्यु भयो। उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटैमा उनको मृत्यु भएको हो। सर्पको विष छिटो फैलने भएकाले उपचारमा लैजान ढिला भएमा कचना कवलकी मनिषाले जस्तै धेरैले वर्षेनी ज्यान गुमाउने गरेका छन्। सबै सर्प विषालु हुँदैनन्, तर विषालु सर्पले डसेमा ज्यानै जाने भएकाले पीडितलाई छिटोभन्दा छिटो सर्पदंश उपचार केन्द्र पुर्याउनु पर्ने चिकित्सकहरू बताउँछन्। पूर्वी इलामको सूर्योदय नगरपालिका 1 पशुपति नगरका 39 वर्षीय दिनेश तामाङलाई आइतबार बिहान घाँस काट्ने क्रममा गुर्बे सर्पले दाहिने हातमा डस्यो। गाउँमा मानिसले झारफुक गर्ने धामीको सम्पर्कमा उहाँलाई पुर्याए। सिरु र खरानी दलेर धामीले झारफुक गर्दा ठिक नभएपछि उहाँलाई चाराली स्थित सर्पदंश उपचार केन्द्रमा लगियो। नेपाली सेनाको प्राविधिक सहयोगमा समुदायले सञ्चालन गरेको उक्त केन्द्रमा उपचार गराएपछि बल्ल उहाँको स्वास्थ्यमा सुधार आएको छ। तराईमा गोमन र करेत सर्प बढी विषालु छन्। पहाडी क्षेत्रमा गुर्बे र हरेउ विषालु सर्प मानिन्छन्। बर्खयाममा मानिसलाई डस्ने मुख्य सर्प यिनै हुन्।